बजार क्षेत्रमा ठूलाठूला सपिङ्ग मलहरु खुलिरहेका बेला दोलखा सदरमुकाम चरीकोट बजारमा भने हाट बजारमा आकर्षण बढ्दो छ। सस्तो मूल्यमा ताजा र अर्गानिक कृषि उत्पादन कृषकबाट सिधै खरिद गर्न पाइने भएकाले पनि प्रत्येक शनिबार चरीकोटको सादोबाटो चोकमा लाग्ने हाटको लोकप्रियता बढ्दै गएको हो।
हाटमा हरेक कुराहरू पाइन्छ, पसलहरूमा अलि महँगो पनि हुन्छ। यहाँ डाइरेक्ट कृषकसितैबाट किन्न पाउने भएकाले सस्तो भएर सबैजना हाटमा आकर्षित हुन्छ।
त्यही हो, बजारमा किन्दा अब कहिलेदेखि कहिलेदेखि ल्याएको हुन्छ होइन, अनि फेरि बाहिरबाट सामान ल्याएको हुन्छ। हाटमा चाहिँ विशेष गरी यहीँको दोलखाकै उत्पादन ल्याउने भएको हुनाले अब हामीलाई चाहिँ अब त्यो अलि मिठो हुन्छ, मेन चाहिँ त्यो अर्ग्यानिक हुन्छ भन्ने हिसाबले पनि हामी आउँछौँ।
हाटमा भीमेश्वर नगरपालिका र नजिकका अन्य गाउँपालिकाबाट कृषि उत्पादन लिएर कृषकहरू बिक्री गर्नका लागि चरीकोट बजारसम्म आउने गरेका छन्।
मैले यो प्याजको बिउ, गुन्द्रुक, यो रायोको साग, तोरीको साग ल्याएको छु। अनि अब त्यही त हो नि, अब बुढाबुढीको अर्थ छैन। अनि अहिले उत्पादन धेरै भयो नि। हामी पनि त अघि एउटा रायोको सागदेखि लाउँदैन थियो, अहिले सबै कुरा मेथी, चम्चे, पालङ सबै लाउँछौँ।
सुरुमा भीमेश्वर नगरपालिकाको मकैबारीमा हाट चलाइएको भए पनि पछि देउराली डाँडा र कालिन्चोक माध्यमिक विद्यालयको प्राङ्गण हुँदै हाल चरीकोट सादो बाटोमा सारिएको छ। कृषिप्रति आकर्षण बढ्दै गएकाले हाटमा विक्रेताहरूको संख्या वृद्धि भएपछि ग्राहकहरू पनि बढेका छन्।
अब हामीले कल्पनै नगरेका कुराहरू पनि उत्पादन भएर अहिले बजार क्षेत्रभित्र चाहिँ प्रदर्शनमा छन् र मान्छेहरूले खरिद गर्ने अवस्था छ। र यहाँ एउटा हाट बजारमा दैनिक उपभोगीको सामानमा खाँचो पर्ने कुराहरू आवश्यक महसुस छैन।
हाट बजारमा बढेको चहल पहलले सडकमा मानिसहरूको आवत जावत बढ्दा दुर्घटनाको जोखिम बढेको प्रति पनि सचेत हुनुपर्नेमा सरोकारवालाहरूको जोड छ। साप्ताहिक हाट बजारका कारण लाग्ने भिडभाडले सादोबाटो चोकको यातायात प्रभावित हुने गरेको छ। दोलखाबाट ताराबहादुर महतको रिपोर्ट।